प्रवासी नेपाली एकता समाजको तर्फबाट र मेरो तर्फबाट म हार्दिक नमस्कार गर्न चाहन्छु। वास्तवमा पृथ्वीनारायण शाह संस्थाभन्दा पनि युग, त्यसैले हामीले युगलाई बिर्सन सक्दैनौँ। कुनै पनि संस्थालाई एउटा कालखण्डमा कसैले बिर्सिन सक्छ, तर युगलाई बिर्सिन सकिँदैन जस्तो हामीलाई लाग्दछ। त्यसैले पृथ्वीनारायण शाह नेपालको इतिहासमा, नेपालको एकीकरणको सम्बन्धमा, नेपाल राज्यलाई आजको संसारमा नेपाल भनेर चिनाउने सम्बन्धमा चाहिँ पृथ्वीनारायण शाह यदि नभएको भए के हुन्थ्यो? त्यो कुरालाई अर्को कसैले पूर्ति गर्थ्यो वा गर्दैन थियो, त्यो चाहिँ आफ्नो कुरा हो। तर पृथ्वीनारायण शाहले एउटा देशको सिङ्गो परिचय जुन छोडेर जानुभएको छ, जसले एउटा संस्थाभन्दा बढी युगको नेतृत्व गर्नुभएको छ, त्यसैले उहाँको 297औं जन्म जयन्तीको उपलक्ष्यमा हामी समग्र नेपालीको तर्फबाट उहाँप्रति श्रद्धा सुमन अर्पण गर्नु आज, हिजो, आज र आउने नेपालका परिप्रेक्ष्यमा पनि सधैँ समय सान्दर्भिक रहन्छ भन्ने हाम्रो मान्यता रहेको छ। वास्तवमा पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू, पृथ्वीनारायण शाहका युद्धकालीन कलाहरू, पृथ्वीनारायण शाहले निर्वाह गर्नुभएको सानो जीवनमा 1789मा जन्मिएर सानै उमेरमा 1836मा चाहिँ यस संसारबाट बिदा लिनु भएको पृथ्वीनारायण शाहले यो नेपाललाई, वर्तमान नेपाललाई ग्रेटर नेपाल बनाउने अथवा ठुलो नेपाल बनाउने विषयमा तत्कालीन नेपालमा रहेका सम्पूर्ण साना मझौला राज्यहरूलाई विभिन्न कूटनैतिक तौरबाट युद्ध कलाले मात्र होइन, कतै मित लगाएर, कतै साथी बनाएर, कतै युद्ध गरेर कुनै पनि हालतमा नेपाल एकीकृत हुनुपर्छ, होइन भने संसारमा 18औं शताब्दीमा चलेको विश्वको एकीकरण गर्दै विश्वलाई एकत्र राज गर्दै खाँदै आएको तत्कालीन ब्रिटिस साम्राज्यले हाम्रो देश नेपालको अस्तित्व समाप्त गर्नेछ भन्ने तत्कालीन कूटनैतिक शक्तिको प्रयोग गरेर पृथ्वीनारायण शाहले जुन एकता अभियान सिर्जना गर्नुभयो, त्यसमा चाहिँ शाहवंशीय राजहरूले त्यसपछि चाहिँ आफ्नो योगदान दिँदै गरेको कुरा इतिहासको गर्भमा अहिले पनि ताजा रहेको छ। हुन त इतिहास जित्नेको हुन्छ भन्ने प्रकारको भ्रम पनि सिर्जना गरिन्छ, पक्कै हो, इतिहास जित्नेको पोजिटिभ, हार्नेको नेगेटिभ, नकारात्मक रूपमा देखिन्छ। त्यो संस्कार हिजो, आज, भोलि सधैँ रहिरहन्छ। त्यो हेर्दाखेरि हामीले विश्वको इतिहास हेऱ्यौँ भने पनि कहिले पनि अलेक्जेन्डर the great, स्पेनको कार्लोस, स्पेनिस राज संस्थाहरू, स्विडेनका राज संस्थाहरू, युरोपियन युनियनका राज संस्थाहरूको एउटा इतिहास वर्तमानलाई हेर्दै जाँदा एउटा कालखण्डमा सबले सबलाई नकारात्मक रूपमा हेरेकै हुन्छ। हाम्रो सन्दर्भमा पनि, नेपालको सन्दर्भमा पनि विगत 15 वर्षदेखि एउटा पृथ्वीनारायण शाह वंशका प्रत्येक व्यक्तिहरू सबै राम्रा थिए नराम्रा थिए भन्ने एउटा च्याप्टर क्लोज हुँदा हुँदै पनि एउटा युग पुरुषलाई नै हामीले चाहिँ एउटा वर्तमान दृष्टिकोणबाट हेर्ने जुन काम गर्यौँ, त्यसको परिणाम वर्तमान नेपालले धेरै तलबाट भोग्दै आइरहेको कुरा त हामीले यो प्रवासमा बसेर आज हाम्रो श्रम, हाम्रो शक्ति, उर्वर समय चाहिँ आफ्नो देशभन्दा परदेशमा जीविकोपार्जनका लागि, पारिवारिक समृद्धिको लागि हामीले जुन गर्नु परेको छ, त्यसमा केही हदसम्म हाम्रो नेपालको वर्तमान प्रशासनिक राजनीतिक शक्ति पनि जिम्मेवार हुनै पर्दछ। त्यसमा कोही कसैले म चाहिँ होइन, यो हो अनि यो थिएन म हो भन्ने अवस्था चाहिँ रहँदैन। वर्तमान राजनीतिक नेतृत्व, नेपालको नेतृत्व गर्ने सबै हामी सबै नेपालीको यो अवस्था पुर्याउने वर्तमान अवस्थाको जिम्मेवार तिनीहरूले नैतिक रूपमा लिनुपर्ने अवस्था सिर्जना हुन्छ। हुन त भन्छन् 240 वर्षको म प्रसङ्गमै गएँ, माफ गर्नु होला, 240 वर्षसम्म चाहिँ जहानिया शासन अथवा वंशीय शासनले चाहिँ राज्य गर्यो, नेपालको विकास भएन भन्छ। वास्तवमा इतिहासलाई गौण गरेर हेऱ्यो भने नेपालमा शाह वंशले प्रत्यक्ष रूपमा लगभग 30 वर्ष पनि शासन गरेको छैन। कसरी 240 वर्षसम्म नेपाल विकास भएन? किन भन्दा हामीले दोष थोपर्ने काम गऱ्यौँ र त्यो अभ्यासलाई निरन्तरता दियौँ। कसरी जब नेपालको एकीकरण भइसकेर आइसकेपछि 104 वर्ष त राणाहरूले शासन गरे, सम्पूर्ण राज्य शक्तिहरू आफ्नो हातमा लिए, किङडमहरू गरे, राजालाई खोपीको देवता जस्तो राखे, कुनै शासनमा इन्भल्भमेन्ट गराएन, राज्यको सम्पूर्ण शक्ति त राणाहरूले लिए 104 वर्ष। 2007 सालमा जब क्रान्ति भयो, 17 सालसम्म 15 सालसम्म आउँदा र 17 सालको हाराहारीसम्म आउँदाखेरि राजनीतिक उतार चढाव हुँदाखेरि कहिले राज संस्था, कहिले जनप्रतिनिधि अथवा आन्दोलनकारी मुभमेन्टमा राज्य व्यवस्था रह्यो। भनेपछि 17 साल 15 सालको चुनाव हो, जनताका प्रतिनिधि रह्यो। 2017 सालमा तत्कालीन राजा महेन्द्रले राज्य व्यवस्थालाई आफ्नो हातमा लिएर चलाउँदै जाँदा लगभग 28-29 वर्ष नेपालमा एक दलीय शासन सञ्चालन गरे। त्यो प्रत्यक्ष रूपमा शाहवंशीय राजाहरूले आफ्नो नेतृत्वमा गरेको शासन चाहिँ त्यो थियो भने पछिल्लो समयमा राजा ज्ञानेन्द्रले जुन शक्ति हातमा लिए, जुन शक्तिको परिणाम अहिले देखिएको छ राज संस्थाप्रति यो वितृष्णा आउन कसै न कसैले त जिम्मेवार लिएर बोल्न सक्नुपर्छ। यदि त्यो प्रत्यक्ष शक्ति यो 21औं शताब्दीमा आएर कुनै पनि नेतृत्वले डिक्टेटोरियल थिङ्किङमा जान्छ भने त्यसको परिणाम चाहिँ व्यक्तिले आज के होला राम्रो होला भनेर सोच्दैन, स्वतन्त्रता चाहन्छ। राजनीतिक स्वतन्त्रता लिने नाउँमा यो 30-32 वर्ष शाहवंशीयहरूले गरेको प्रत्यक्ष शासनमा भएका पछिल्लो चरणलाई छोड्यो भने 30 वर्षमा राजा महेन्द्रद्वारा सिर्जना गरेको व्यवस्था र त्यो व्यवस्था अन्तर्गत समाहित हुने व्यक्तिहरूले अथवा राज संस्थाले अथवा राजाले र त्यति बेला सरकारले गरेका पूर्वाधारहरूको निरन्तरता मात्र अहिलेसम्म जारी भइरहेछ भनेपछि 2046 2076 पनि लगभग 30 वर्ष भयो, 2017 2046 पनि 30 वर्ष हुन्छ। भनेपछि यो 60 वर्षको भित्रमा नेपालले जति फड्को मार्न पर्ने थियो, 46 सालको अवस्थाबाट पछिल्लो चरणमा आउँदाखेरि हामीले शिक्षा स्वास्थ्यहरूमा केही ऱ्यापिड चेन्ज भयो, सबै कुराहरू चेन्ज हुँदा पनि हामीले आफ्नो इन्फ्रास्ट्रक्चरलाई विकास गर्न सकेनौँ, किनभने हामीले इतिहासलाई बिर्स्यौँ, हामीले आफ्नो युगलाई बिर्स्यौँ। त्यसले गर्दाखेरि त्यसमै घुमफिर गर्दाखेरि हामीले पृथ्वीनारायण शाहलाई बिर्स्यौँ, हामीले गौतम बुद्धलाई पनि बिर्स्यौँ होला एक साइड, हामीले त्यसपछि राष्ट्रिय मेलमिलापको नीति लिएर आउने बीपी कोइरालालाई बिर्स्यौँ होला, पुष्पलाललाई बिर्स्यौँ होला। अनि त्यति मात्र होइन, जङ्गबहादुरलाई सधैँ गाली गर्ने मान्छेहरू मुलुकी ऐन सम्झिँदा जङ्गबहादुरलाई गाली नगरिकन सम्मान गर्ने अवस्थामा पनि पुग्नुपर्छ। इतिहासले त्यसरी सिकाउँछ। जबकि नेपालमा कानुनै नहुँदा जङ्गबहादुरले नेपालमा पहिलो कानुन मुलुकी ऐन 1910 मा त लिएर आएर नेपालमा पनि कानुन चाहिन्छ, मुखले मात्रै शासन गर्नु हुँदैन भनेर त्यसको सुरुवात गरेर त्यसको सकारात्मक पक्षलाई त हामीले स्वीकार गर्न सक्नु पऱ्यो नि। सबै मान्छेले सबै नकारात्मक मात्रै काम गरेको हुँदैन, इतिहासमा सबैले सकारात्मक काम पनि गरेका हुन्छन्। त्यो सकारात्मक कुरालाई लिएर आउने दिनमा अगाडि जाने सवालमा पृथ्वीनारायण शाहले तत्कालीन अवस्थामा भनेको हामी नेपाल भनेको दुई ढुङ्गा बिचको तरुल, वास्तवमा त्यो समग्रमा भन्दा हामी केटकेटीमा पढ्दा एक ढुङ्गाको बिचमा तरुल पर्दो रहेछ भन्ने कन्सेप्टमा हामी डेभलप भएको पनि हाम्रो शैक्षिक पद्धतिले गर्दाखेरि दुई ढुङ्गा बिचको तरुल भनेको छ ढुङ्गाको बिचमा तरुल फल्छ भन्ने कन्सेप्टमा हाम्रो शैक्षिक पद्धति विकास हो। आज दुई ढुङ्गा बिचको तरुलको अर्थ एकापल्ट दुई अङ्कको रूपमा आर्थिक विकास गरिरहेको भारत, अर्कोतर्फ अकल्पनीय र अशोचनीय रूपमा आर्थिक विकास गरेर विश्वमा एसियाको तर्फबाटै भन्दाखेरि पनि विश्वलाई नै केही आउने 10-11 वर्षमा राज गर्न सक्ने क्षमता राख्ने आर्थिक विकास गरेको चाइना, त्यो दुईटा शक्तिशाली राष्ट्रको बिचमा हामी जस्तो नेपाललाई बचाएर सुरक्षित गरेर र स्वतन्त्र बनाएर राख्न सक्ने क्षमताको विकास जुन पृथ्वीनारायण शाहले दिनुभयो त्यसलाई हामी सधैँ सम्मान र गर्व गर्छौँ। र यस्तै विभिन्न कुराहरू नेपालको इतिहासमा, नेपालको राजनीतिक विकासमा, नेपालको आर्थिक विकासमा, नेपालको सामाजिक सद्भावमा विभिन्न युग पुरुषहरूले आफ्नो समयमा आफ्नो उपादेयता, आफ्नो उपस्थिति, आफ्नो त्याग बलिदान दिएका छन्। उहाँहरू सबैलाई एकपल्ट नमन गर्दै 297औं पृथ्वी जयन्तीको उपलक्ष्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर बडा महाराज धिराजप्रति सम्मान अर्पण गर्न आउनुभएका सम्पूर्णहरूप्रति हार्दिक नमन गर्दै यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु।